यो त हाम्रो प्रजातन्त्रै होइन, अर्काले दिएको प्रजातन्त्र
अर्काले दिएको प्रजातन्त्र हो।
हो त। हाम्रो त अहिलेसम्म प्रजातन्त्र आएकै छैन नि, त्यस कारणले जनतामा यो भिजेकै छैन।
अनि हेर्नुहोस् त, 17,000 मान्छेको ज्यान गयो, गणतन्त्र ल्यायौँ भन्छन् के अरे प्रचण्डहरू, केपी शर्मा ओलीहरू, गणतन्त्र ल्याएको हामीले 17,000को ज्यान बलि दिएर भनेर भनिरहेको हुन्छन्।
अनि ल्याएर अनि पाए क्या त जनताले त के पायो त अहिलेसम्म?
विदेश जान पाएका छन्। हेर्नु त,
अब बोल्न पाएका छन्, बोल्न पायो भने पायो तिनीको यहाँ बोल्न दियो, जबरजस्ती गरेर हुन्छ। यो प्रजातन्त्रै देशमा राम्रोसँग आएकै छैन। अर्काले लाभ दिएको, अर्काको भूमिमा बसेर घोषणा गरेको, नेपालको माटो टेकेकै छैन त्रिभुवनले। सुरक्षा गार्डहरू भारतबाटै आएका,
सुरक्षा ए भारतबाट राजालाई सुरक्षा भारतीयले नै दिएका थिए।
भारतले दिए।
हो,
किनभने एयरपोर्ट पहिले एक टिप त आर्मी खसालेको थियो त्यो एयरपोर्ट कब्जा गर्न।
कब्जा गर्नलाई
कसले गर्यो? भारतीय सेनाले गर्यो।
भारतीय सेनाले, हो हो, राजाको सुरक्षाको खातिर।
किनभने राजाको सुरक्षाको खातिर, यहाँ त विपक्षीमा थियो नि राणाहरू त।
ओहो हो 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 हो, अँ
त्यहाँ गरेपछि अनि राजाको प्लेन आयो, अनि राजाको प्लेन गौचरमा लाइन गयो।
अँ हो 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 हो। आज हामीसँग रामजी खड्का हुनुहुन्छ, उहाँ पूर्व शिक्षक पनि हो। देशको पछिल्लो अवस्थाको विषयमा आज हामी कुराकानी गर्दछौँ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
म कार्यक्रमको सुरुवात अलिक फरक ढङ्गले गर्न चाहन्थेँ, तर संवादले अलिक फरक रुचायो। पहिला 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 राजाहरूलाई श्रीपेज कसरी लगाउँथे त्यहाँबाट सुरु गर्न चाहेँ। के के कुरा मन्त्रहरू पढेर कसरी लगाउँथे, तपाईँको अनुभवले के के भन्छ सुनाइदिनुहोस् न।
अब राजा भनेको हाम्रो देशमा पहिला पूर्वकालदेखि नै छ
हो, पूर्वकालदेखि रहेछ।
र एक किसिमको वैदिक राजा हो हाम्रो त।
ओ
वेदका मन्त्रबाट, वेदको ऋचाबाट विष्णुको अवतार भन्ने कारण त्यो हो।
ए, वेद पढेर,
वेदैको मन्त्रबाट राजा स्थापित गरिन्छ।
वेदको मन्त्रबाट
अनि गुबाजुहरूले, मूल पुरोहितहरूले गङ्गाजलहरूले नुहाएर राज तिलक लगाएर अनि मात्रै सिकेर लगाइन्छ।
अनि मात्रै श्रीपेज लगाइन्छ, त्यसपछि राजा बन्न पाउनु।
अनि राजा बन्यो।
ए
यसरी बन्दै आएको परम्परा हो।
ओहो हो हो
र हाम्रा अहिलेका राजा जुन ज्ञानेन्द्र हुनुहुन्छ नि, उनी पनि वेद मन्त्रद्वारा मन्त्री गरेर मूल पुरोहितहरूले राम्रोसँग राज तिलक गरेर राजा बनाएका।
ओहो हो हो हो,
कहिले?
ए 2007 साल कार्तिकमा।
2007 साल कार्तिकमा। किन बनाउनु पर्यो भने त्रिभुवनले सपरिवारै यहाँ भारतको दूतावासमा गएर शरण लिन पुगे।
ओहो हो ओ ओहो हो ओहो हो हो,
अनि राजगद्दी खाली भयो। अनि त्यहाँबाट फेरि राजदूतको प्रयासबाट उनी दिल्ली पुगे।
दिल्ली पुगे, भारत पुगे।
भारत पुगेपछि राणा सरकारले
अँ
त्रिभुवनलाई अपदस्थ गरिदियो
ओ
र माला बसेका ज्ञानेन्द्रलाई ल्याएर विधिवत रूपमा मन्त्र जपेर
अँ अँ
जति पनि राजाको विधान छ त्यो विधान अनुसारले ज्ञानेन्द्र गद्दीमा बसे। त्यसरी राजा भए ज्ञानेन्द्र।
ए ज्ञानेन्द्र भए,
अनि 2007 साल फागुन 7 गतेको दिन इन्डियाबाट राजा त्रिभुवनहरू फर्के, सपरिवार फर्के।
फर्किए। ओहो हो हो,
फर्किँदाखेरि सुरक्षा पनि भारतबाटै दिएको थियो। सुरक्षा गार्डहरू भारतबाटै आएका,
सुरक्षा ए भारतबाट राजालाई सुरक्षा भारतीयले नै दिएका थिए।
भारतले दिए।
हो,
किनभने एयरपोर्ट पहिले एक टिप त आर्मी खसालेको थियो त्यो एयरपोर्ट कब्जा गर्न।
कब्जा गर्नलाई
कसले गर्यो? भारतीय सेनाले गर्यो।
भारतीय सेनाले, हो हो, राजाको सुरक्षाको खातिर।
किनभने राजाको सुरक्षाको खातिर, यहाँ त विपक्षीमा थियो नि राणाहरू त।
ओहो हो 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 हो, अँ
त्यहाँ गरेपछि अनि राजाको प्लेन आयो, अनि राजाको प्लेन गौचरमा लाइन गयो।
अँ हो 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 हो,
उहाँबाट जम्मै बनाएरै ल्याएको थिए दिल्लीमै बसेर।
अँ अँ ह
दुईवटा कुरो थियो त्यहाँ। एउटा कुरो के थियो भने प्रजातन्त्रको घोषणा गर्ने र जनताबाट निर्वाचित जनप्रतिनिधिबाट संविधान बनाउने।
अँ
यो दुईवटा कुरा उहीँबाट तयार गरेर ल्याएको थियो। त्यो कुरालाई त्रिभुवनले त्यो जम्मा भएको जनसभालाई, जो भारतीय सेनाको सुरक्षामा बसेका त्रिभुवनले प्लेनबाटै घोषणा गरे, प्लेनको ढोकाबाटै।
अँ प्लेनको ढोकाबाटै। ए
त्यति बेर ज्ञानेन्द्र दरबारमा गद्दीमा थिए।
दरबारमा वैधानिक राजा ज्ञानेन्द्र थिए त्यति बेला, 3 वर्षको उमेरमा
वैधानिक राजा चाहिँ उनी छन्। 3 वर्षको उमेरमा उनी गद्दीमा छन्, नारायणीमा।
नारायणीमा।
त्रिभुवनले यहाँबाट घोषणा गरिदिए। त्यो वैधानिक थिएन, त्यो अवैधानिक थियो।
भनेपछि त्रिभुवन अवैधानिक थिए।
अवैधानिक उनी राजा थिएनन्।
वैधानिक थिएनन्, अवैधानिक थिए।
अवैधानिक राजाले भारतबाट बनाएर ल्याएको दस्तावेज भारतीय सेनाको सुरक्षामा बसेर, भारतीय प्लेनमै बसेर,
भारतीय प्लेनमै बसेर
जमिनै नटेकिकन ढोकैबाट घोषणा गरिदिए।
के घोषणा गरेको थियो त्यति बेला?
देशमा प्रजातन्त्र आयो र अब जनप्रतिनिधिहरूबाट संविधान बनाउने भन्ने दुईटा घोषणा भएको थियो।
दुईटा घोषणा भएको थियो।
त्यसैलाई खेल्दा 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 अनि संविधान सभासम्म आइपुग्दाखेरि यो बन्यो भन्छ नि अहिलेको, त्यो त्यति बेरकै त्यो त्यसैबाट बनेको त हो यो।
ओहो हो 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 हो
भने त्यो प्रजातन्त्रै नेपालमा आएको छैन। त्यो अवैधानिक आएको छ क्या, आए पनि त्यो अवैधानिक हो। किनभने राजा त्रिभुवन त राजै थिएनन्, राजा त ज्ञानेन्द्र थिए उहाँ। उनलाई अपदस्थ गरे पनि छैन, अहिलेसम्म गरेको छैन।
ओ हो हो ओहो, अहिलेसम्म गरेको छैन। हो हो,
भनेपछि यो श्रीपेजमा सबभन्दा ठुलो हक चाहिँ यही ज्ञानेन्द्रको छ।
कसरी अपदस्थ गरेको छैन भन्नुहोस् त ज्ञानेन्द्रलाई त्यति बेला?
विधि हुन्छ अपदस्थ गर्ने।
ए विधि मार्फत गर्नु पर्थ्यो।
यो हामीले लगाएको टोपी जस्तो होइन नि, त्यो त तपाईँले लगाएको मैले खोसेर लगाएर हुँदैन, त्यो विधिवत लाउनुपर्छ, विधिवत खोज्नुपर्छ।
हो हो हो, ए
त्यो कहाँ खोज्यो त?
त्यति बेला खोसिएन ज्ञानेन्द्रको श्रीपेज, त्यति बेला विधिवत खोसिएन।
खोसिएन। गए त्यो भुरो भने भुरो भुरो भनेर हेर्न पाइन्छ? राजा हो नि।
अह
त्योभन्दा अगाडि पनि त 4 वर्षको राजा त भएको छ नि धेरै।
ओहो हो हो हो,
भनेपछि उनी वैधानिक राजा चाहिँ ज्ञानेन्द्रै थिए।
त्यति बेलादेखि अहिलेसम्म पनि तिनै
अहिलेसम्म उनको श्रीपेज खोसिया छैन। अहिले उनले हामीलाई बुझाएका इच्छाले
जनतालाई।
जब हामीलाई दिएका छन् नि, दललाई दिएका होइनन्, त्यसको जिम्मा त हामीसँग छ।
अह अह
त्यस कारणले अहिलेको यो जुन आन्दोलनमा चाहिँ यिनीहरू नारा लाछन्, राजा आऊ देश बचाऊ।
अह,
राजा कसरी आउँछ? राजा आउँदैन, सक्दैन, किन उनले हामीलाई जिम्मा दिइसके, त्यो गद्दी दिइसके, श्रीपेज दिइसके, राजदण्ड हाम्रो हातमा छ।
श्रीपेज जिम्मा दिइसके। अँ
अनि जनतालाई दिएको छ, उनले कुनै दललाई दिएका होइन।
अँ
अनि राजालाई आऊ देश बचाऊ, राजा कसरी आउँछ देश बचाउँछ?
अँ,
राजा ल्याउँछौँ देश बचाउँछौँ भन्ने नारा चाहियो, परिवर्तन गर्नु पर्यो, देश बचाउँछौँ।
ए नारा परिवर्तन गर्नु पर्यो। राजा ल्याउँछौँ, देश बचाउँछौँ,
किनभने राजाले लाउने श्रीपेज हामीसँग छ।
जनतासँग छ।
त्यो खोज्ने ताकत अब कसैको छैन,
होइन, मैले एकैछिन बिचमा रोकेँ। त्रिभुवन त्यसपछि आए, फेरि ऊ राजा बने, त्यसपछि महेन्द्र बने, वीरेन्द्र बने, ऊ सबै अवैधानिक भए, अवैधानिक हुन्,
अवैधानिक हुन् हो, सबै अवैधानिक रूपमा भएकै।
वैधानिक राजाहरू होइनन्।
अनि यहाँ लागु हुँदैन, कति गर्दा पनि लागु। यो त वैदिक मुलुक हो, यो त देवता बसेको मुलुक हो। वैदिक विधि अनुसारको राजा त ज्ञानेन्द्रै हो अहिलेसम्म। कसले अपदस्थ गर्यो उसलाई?
2007 सालदेखि अहिलेसम्म ज्ञानेन्द्रलाई अपदस्थ कसैले पनि गरेको छैन, विधि विधान अनुसार गरेकै छैन।
खै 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 खोसेको, खै खोसेको। तपाईँको टोपी मैले खोसेर लगाए जस्तो हुन्छ त्यो श्रीपेच? त्यो विधि विधानले लाउनुपर्छ, विधि विधानले नै खोज्नुपर्छ, त्यो खोसिया छैन। त्यस कारणले यो अब हामीसँग भएको जुन अहिले यो राजगद्दी, श्रीपेच, राजदण्ड त्यो हामीसँग छ।
अँ अँ
अब हामीले राजा ल्याउने, राजा आउने होइन ल्याउने,
अँ, राजा ल्याउने
अनि हामी सम्मान साथ विधिपूर्वक उनको फेरि जिम्मा लाउने उनलाई। उनले त्यो श्रीपेच लाउनु पर्दैन, उनले नि मान्ने हो, लगाइसकेको छ जमानामा। फेरि त्यो दोहोऱ्याएर लाउने चिज होइन त्यो, किनभने उनको अहिलेसम्म अपदस्थ गरेकै छैनन्, उनी राजा छन् अहिलेसम्म
मान्ने। त्यसपछि कति 3 जना त राजा बने नि होइन र?
बने।
उहाँहरू पनि अवैधानिक रूपमा
अनि ज्ञानेन्द्रलाई अपदस्थ कहाँनिर गरे इतिहासमा देखाइदिनु नि त मलाई। ज्ञानेन्द्र राजाबाट हटाइयो भन्ने दस्तावेज कहाँनिर छ?
मन्त्रबाट पढेर कहाँबाट हटाइयो
हटाएको भन्ने कहीँ पनि दस्तावेज छैन, इतिहासमै छैन। अनि त्यसै राजा के भुरो भनेर त्यसै हेप्ने राजा हो नि, त्यसरी हेप्न पाइँदैन
भनेपछि विधान अनुसार नहटाएको कारणले गर्दा हाम्रो देशभित्र अनिष्ट भएको हो
हो। प्रजातन्त्र पनि यहाँ लागु हुँदैन, किनभने त्यो प्रजातन्त्र जनताले चाहेर ल्याएकै होइन, त्यो त इन्डियाबाट लादेको हो। उसको एयरपोर्टको प्लेनमाथि बसेर हाम्रो जमिन टेकेकै छैन नि त्यो भन्ने बेलामा।
त्रिभुवनको भोट।
त्रिभुवनले ढोकामा बसेर भने प्लेनको ढोकामा, त्यो प्लेन त हाम्रो होइन नि, तलतिर सुरक्षा गार्ड भारतीय सेना थिए, किनभने यो त भारतबाटै ल्याएको।
हो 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 हो,
अनि त्यो हाम्रो माटोमा मिल्दै मिल्दैन नि, अहिलेसम्म मिलेको छैन। ल हेर्नुहोस् त, किन यो त वेदभूमि हो, वेदभूमि हो।
वेदभूमि हो।
यो त यस्ता मन्दिरहरू छन् कैयौँ, यस्तो भूमिमा त्यो अर्काले पठाएको चिज कहीँ लाग्छ?
हो हो हो,
यहाँ लाग्दैन, जत्तिकै पनि लाग्दैन, कसले लाग्दैन, यिनै छन् नै यहाँ देवताहरू।
अह
यो हुँदैन, हाम्रो आफ्नै चाहिँ हुनुपर्छ भन्नु बसेका छन् देवता। त्यहाँ यो लागू भएको छैन, यो प्रजातन्त्रै होइन। नेपालमा प्रजातन्त्र अभाव सिद्ध भनेर महेन्द्रले घोषणा गरिदिएकै हुन्।
अह
यहाँ अभाव सिद्धै छ अहिलेसम्म।
अँ
लो हेर्नु, अभाव सिद्ध नभए यस्तो पनि अत्याचार उल्का हुन्छ यहाँ। लो हेर्नु त, एमालेका काङ्ग्रेसका नेताहरू जम्मै मुक्त।
अँ
त्यो भित्र रविलाई लगेर खेद्दो गरेर खाँदा हिजो पनि खाद्यो फेरि। लो हेर्नुहोस् त, ऊभन्दा माथि माथिका त जम्मै 10 लाखमा छुटेका छन्, कोही कोही एकै दिनमा छुटेका छन्। अब यो अनौठा यस्तो पनि हुन्छ प्रजातन्त्र भएको देशमा? यसलाई प्रजातन्त्र मान्ने?
प्रजातन्त्र भएको देशमा कस्तो हुन्छ बा?
जनताले अधिकार प्रयोग गरे हुन्छ, जनता सुखी हुन्छन्, जनतालाई मान हुन्छ। अब यहाँ त त्यो छैन।
जनता धनी हुन्छन्, जनताले खान पाउँछन्, जनताले लाउन पाउँछन्।
धनी हुन्छन्, विवेकी हुन्छन्। यहाँ जनता विवेकी किन छैन भने यो अर्काबाट लादे प्रजातन्त्र यहाँ लागु नै भएको छैन, अनि कहाँबाट विवेक आउँछ उनीहरूलाई? यो त हाम्रो प्रजातन्त्रै होइन, अर्काले दिएको प्रजातन्त्र यो
अर्काले दिएको प्रजातन्त्र हो।
हो त। हाम्रो त अहिलेसम्म प्रजातन्त्र आएकै छैन नि, त्यस कारणले जनतामा यो भिजेकै छैन।
अनि हेर्नुहोस् त, 17,000 मान्छेको ज्यान गयो, गणतन्त्र ल्यायौँ भन्छन् के अरे प्रचण्डहरू, केपी शर्मा ओलीहरू, गणतन्त्र ल्याएको हामीले 17,000को ज्यान बलि दिएर भनेर भनिरहेको हुन्छन्।
अनि ल्याएर अनि पाए क्या त जनताले चाहिँ के पायो त अहिलेसम्म?
विदेश जान पाएका छन्। हेर्नु त,
अब बोल्न पाएका छन्, बोल्न पायो भने पायो तिनीको यहाँ बोल्न दियो। त आफैले आएर त भाँडेर धनियाँ धान गरेर त्यो दिनदेखि मेरो आँखा कमजोर भयो।
त्यो दिनदेखि
हजुर, म त्यो दिन म पनि थिएँ त्यहाँ, किनभने त्यहाँ त्यो टेयर ग्यासले, यस्तो टेयर ग्यास मैले धेरै खाएको छु, तर त्यस्तो टेयर ग्यास मैले अहिलेसम्म देखेको छैन।
कसरी कमजोर भयो? ए टेरी ग्यासले।
बल्खु पनि खाएको हो पोहोर, तर त्यस्तो थिएन। अहिले त्यस्तो टेयर ग्यास, त्यो के टेयर ग्यास हो त्यो, मेरो आँखै कमजोर गराइदियो अहिले। त्यस कारणले यहाँ बोल्न पाइन्छ भने बोल्न पायो त, हेर्नुहोस् यस्तो छ देश। किनभने यो हुँदैन, यो जबरजस्ती गरेर हुन्छ। यो प्रजातन्त्रै देशमा राम्रोसँग आएकै छैन। अर्काले लाद दिएको, अर्काको भूमिमा बसेर घोषणा गरेको, नेपालको माटो टेकेकै छैन त्रिभुवनले। त्यसैले अहिले यो फागुन 7 गते प्रजातन्त्र दिवस मनाएर बसेका छन्। त्यो लागु नै हुन सक्दैन यहाँ, किन भन्दा दिँदैन यहाँ, त्यो जनतामा जाँदै जाँदैन त्यो प्रजातन्त्र। किन्तु हाम्रो होइन, त्यो हाम्रो होइन।
हाम्रो होइन,
जुन चिज हाम्रै होइन अनि हामीमा लाएर कहाँ लाग्छ त?
हाम्रो हो चाहिँ के? त्यसो भए
हाम्रो हो,
हाम्रो हो चाहिँ के?
हाम्रो हो कुन भने महेन्द्र पथ हो हाम्रो।
महेन्द्र पथ। कसरी महेन्द्र पथ हो? के छ त्यसमा?
त्यसमा के छैन तपाईँ हेर्नुहोस् न।
होइन, महेन्द्र पथ त अवैधानिक राजा, ऊ त अवैधानिक राजा हुन् महेन्द्र त।
होइन, जे भए पनि महेन्द्रले ल्याएको पथ चाहिँ एकदम त्यो पृथ्वी पथ लागु हुने पथ चाहिँ त्यो हो।
के छ त्यसमा?
अब त्यसमा के छैन लु भन्नु त। जनतामा स्वतन्त्र थियो जनता, चुनाव हुन्थ्यो, विरोध गर्न नि पाउँथे। खुला मञ्च बनाएको राजा महेन्द्रले हो।
खुल्ला मञ्च बनाएको विरोध गर्नलाई हो, विरोध गरून् भनेर, राजाले नै हामी विरुद्ध विरोध गरून् भनेर
किन बनाएको त? विरोध गरौँ भनेर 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 खुला मञ्च बनाएको, शाही सैनिक मञ्च बनाएको राजा महेन्द्रले। अहिले त्यो खुला मञ्च पनि बोल्न प्रतिबन्ध लगाइरहेको छ यहाँ। अझ यिनीहरू बोल्न दिने
खुल्ला मञ्च त सकिन लागिसक्यो।
सकिन लागिसक्यो, हेर्नु न। त्यस कारणले राजा महेन्द्र वास्तविक थिए, उनी वास्तवमा राजा होइनन्।